सजिएर यसरी थारु कल्चर मनाएर गहना गुरिया लगाएर हामी चाहिँ हिँडिरहेको मान्छेहरूलाई चाहिँ हामीलाई त्यति गाह्रो हुँदैन।
सजिलो हुन्छ है।
हजुर,
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईँको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 9855015424।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
नमस्कार, सागर ढुङ्गाना युट्युब च्यानल हेरेर बसिरहनु भएको यहाँ सम्पूर्णमा स्वागत छ। साथीहरू, आज म दसौँ खिचरा महोत्सवमा आइपुगेको छु र यहाँ महोत्सवमा आइरहँदा मलाई एकदमै रमाइलो लागिराखेको छ। यहाँ धेरै मानिसहरू चाहिँ आउनु भएको छ, थारू ड्रेसमा सजेर पनि आउनु भएको छ। हामी चाहिँ दुईजना बहिनीहरूसँग कुराकानी गर्न लागिराखेका छौँ। थारू समुदायकै बहिनी हुनुहुन्छ, उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
के हजुरको नाम के भन्नुभयो?
मेरो शुभ नाम चाहिँ स्वस्तिका चौधरी।
स्वस्तिका चौधरी।
हजुर,
हजुरको नाम?
मेरो नाम निशा चौधरी।
निशा चौधरी। जस्तो आज दसौँ खिचरा महोत्सवमा हामी छौँ होइन, एकदमै यो माहौल एकदमै रमाइलो छ है। अब खिचरा महोत्सव तपाईँ योभन्दा अगाडि आउनु भएको थियो कि आउनु भएको थिएन, अथवा यो महोत्सव तपाईँको पहिलो महोत्सव हो, के हो बताइदिनुहोस्।
होइन, हामी यता चाहिँ सानैदेखि नै आइरहेको।
हजुर हजुर,
हामी हाम्रो थारू वेशभूषा लगाएर चाहिँ हामी यस समारोहमा चाहिँ आइरहेको हामी।
आइरहनु भएको होइन?
हजुर,
हजुर आउनु भएको थियो?
आउँछु सानैदेखि।
आउनु भएको थिएन। जस्तो हजुरहरूको घर चाहिँ ठ्याक्कै कता, चितवनमै हो अथवा चितवन बाहिर कता?
हाम्रो चितवन रनपाल 4 4।
घर नम्बर 7 होइन? तपाईँलाई यो थारू ड्रेसमा यसै राम्रो देखिएको छ होइन, एकदम सुन्दरी देखिनु भएको छ, एकदम सजिनु भएको छ होइन। तपाईँलाई आफ्नो कल्चर कस्तो लाग्छ? थोरै आफ्नो कल्चरको बारेमा सबै दर्शक महानुभावहरूलाई जानकारी गराइदिनु न।
हामीलाई चाहिँ हाम्रो कल्चर एकदमै प्यारो लाग्छ।
हजुर हजुर,
प्यारो भन्नाले नि हाम्रो यति धेरै माया छ कि आफ्नो कल्चरदेखि हाम्रो देश एकदमै प्यारो लाग्छ, किनकि हाम्रो एउटा पहिरन यस्तो छ कि
यो पहिरनको होइन गजब राम्रो छ, सुन्दरी देखिन्छ होइन,
हजुर एकदमै सुन्दर। हाम्रो जस्तै हाम्रो नेपाललाई चिनाउने हाम्रो हिमालको कलर रङ त्यसमा सजिएर हामी चाहिँ एकदमै आफूलाई गर्व महसुस।
चिनाउने। हजुर ओके ओके ओके। हजुरलाई चाहिँ आफ्नो यो कल्चर, यो ड्रेसअप चाहिँ कस्तो लाग्छ?
मलाई त ड्रेस सबै मनपर्छ।
मनपर्छ है। ओके, अब हामी चाहिँ थोरै अलिकति यो ड्रेसअपको बारेमा कुराकानी गरौँ होइन। यो तपाईँले लगाएको चाहिँ के के हो होइन, अब हामीलाई थाहा छैन के, यहाँ धेरै दर्शक महानुभावहरूले यो भिडियो हेरेर बसिरहनु भएको छ होइन, उहाँहरूलाई पनि थाहा छैन, अलिक बताइदिनु न होइन। माथिबाट जाऊँ होइन, माथि के लाउनु भएको यो?
हाम्रो यता माथिको चाहिँ मान्टिका भन्छौँ, हाम्रो यसलाई चाहिँ हँसुली अनि चकती अनि पैरी गुडुला त्यही भन्छौँ।
हसुली होइन।
हजुर,
अनि त्यही त, जस्तो यो ड्रेस तपाईँ लगाउनु भएको छ होइन, यो ड्रेस चाहिँ तपाईँको आफ्नै ड्रेस हो अथवा संस्था होइन, कसरी म्यानेज गर्नुभयो थोरै बताइदिनु।
होइन, यो चाहिँ हाम्रो थारूहरूको चाहिँ आफ्नै ड्रेस हुन्छ, हाम्रो कल्चरल ड्रेस।
Cultural dress
हजुर, हाम्रो यो चाहिँ आफ्नै निजी हुन्छ।
ए निजी हुन्छ, तपाईँको पर्सनल ड्रेस हो? हजुर। जस्तो अब यो ड्रेस लगाउँदाखेरि त कतिको सहज हुन्छ कि? अब यो उहाँबाट तपाईँहरू त्यत्रो हिँड्नुभयो र्यालीमा होइन, यहाँ आउनु भएको छ, अब आज दिनभरि यो ड्रेस तपाईँले लगाउनु पर्छ, कतिको गाह्रो अप्ठ्यारो महसुस गर्नु भएको छ, कम्फोर्टेबल कतिको भइराखेको छ?
चाहिँ अब लगभग हामी सानैदेखि लगाइरहेको सजिएर यसरी थारु कल्चर मनाएर गहना गुरिया लगाएर हामी चाहिँ हिँडिरहेको मान्छेहरूलाई चाहिँ हामीलाई त्यति गाह्रो हुँदैन।
सजिलो हुन्छ है।
हजुर,
हजुरलाई चाहिँ कतिको गाह्रो अप्ठ्यारो भइराखेको छ? नेपालको झन्डा लिनु भएको छ, नेपाललाई एकदम माया गर्नुहुन्छ होइन, आफ्नो देशको माया लाग्छ, आफ्नो वेशभूषाको माया लाग्छ, थारू समुदायको माया लाग्छ होइन, कसरी हेर्नुहुन्छ तपाईँले?
मलाई त गाह्रो पनि लाग्दैन, सधैँ लगाउने पनि होइन नि त, कहिलेकाहीँ लगाउने राम्रै लाग्छ।
राम्रै लाग्छ।
हजुर।
जस्तो खिचरा महोत्सवमा तपाईँ आइरहनु भएको छ, आजदेखि यो खिचरा महोत्सव चलिराखेको छ, तपाईँ आज मात्र आउने कि भोलिका दिनहरूमा पनि अवलोकन गर्न आउने के छ?
हाम्रो भोलिको दिनमा पनि अवलोकन गर्ने आउने चाहिँ प्लान छ।
जस्तो अब भविष्यको योजना के के छ? तपाईँ एउटा थारू समुदायकी चेली हुनुहुन्छ होइन, आफ्नो संस्कृतिलाई चिनाउनको लागि, आफ्नो चाहिँ थारू समुदायलाई चिनाउनको लागि आज नेपालको झन्डा बोकेर थारू पहिरनमा सजिएर आउनु भएको छ होइन, थारू ब्युटी हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ। अब भनौँ न भविष्यमा म अब यो बन्छु भन्ने हुन्छ नि त, एउटा प्लानिङ हुन्छ नि त, के छ तपाईँको?
मेरो प्लानिङ चाहिँ अब लगभग म चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ म अहिले पढ्दै भन्नाले नि अहिले म सेफको ट्रेनिङ भर्खर सकाएर बसेको छु।
पढ्दै कति कति हजुर?
सेफ। सेफ।
ए सेफको?
हजुर।
ए वाउ, कस्तो नाइस। भनेपछि नेपालमै के गर्ने कि बाहिर जाने कि होटल म्यानेजमेन्ट?
नेपालमा के गर्नु?
नेपालमै के गर्ने है? किनकि नेपालमा अहिले तपाईँ भएकै ठाउँमा होइन टुरिज्म एरिया छ, सौरा नजिक छ होइन, यहाँ धेरै सम्भावना छ। भनेपछि तपाईँ नेपालमै के गर्ने सोच बनाउनु भएको छ? तपाईँको सोच के छ?
अहिलेसम्म पार्लर सिकेछु अनि होटल म्यानेजमेन्ट दुइटै।
पार्लर पनि सिक्नु भएको छ, होटल म्यानेजमेन्ट पनि सिक्नु भएको छ, नेपालमा के गर्ने सोच बनाउनु भएको छ। अब होइन अहिलेको युवा युवतीहरू त बाहिर जानुहुन्छ नि त, त्यस्तो बाहिर जाने सोच छ कि छैन त?
अब बाहिर जाने नै सोच छ।
हो, बाहिर जाने, हजुरलाई बाहिर जाने सोच छ कि छैन?
हजुर,
छैन,
नेपालमै के गर्ने सोच छैन। जस्तो थारू पछिल्लो समयमा थारू गीत सङ्गीत पनि माथि छ होइन, अब यति राम्रो तपाईँको लुक छ, मोडलिङ गर्ने, थारू गीतहरूमा नाच्ने, थारू भिडियोहरू खेल्ने त्यो सोच छ कि छैन?
म चाहिँ एउटा कलाकार नै हो।
कलाकार पनि हो। वाह, कस्तो कुरा किन लुगाउनु भएको त?
हजुर, म थारु कलाकार क्षेत्रमा चाहिँ आइसकेको छु। हजुर।
जस्तो गीतमा हामीले गीतमा मोडलिङ अथवा के
हजुर, मोडलिङमा
कुन कुन गीतमा गर्नुभएको छ तपाईँ?
मेरो चाहिँ लगभग अब 3-4वटा गीत चाहिँ आइसकेको छ।
गीत भने आइसकेको छ बजारमा, के छ युट्युबमा सर्च गऱ्यो भने के हेर्न भने?
हाम्रो 2-3 दिन अगाडि नै हाम्रो नयाँ गीत चाहिँ आइसकेको छ, यारी दोस्ती, जुन एउटा दाजुभाइको अटुट प्रेम सम्बन्धको बारेमा चाहिँ हो। सबैजनाले युट्युबमा गएर हेरिदिनु होला।
भनेपछि तपाईँ त पछि मोडल पनि बन्नुहुन्छ होइन? अब अहिले यति राम्रो हुनुहुन्छ, पछि अब भनौँ न झन् मोडलिङ क्षेत्रमा गइसकेपछि होइन झन् तपाईँलाई चिन्ने होइन धेरै मानिसहरूले चिन्नुहुन्छ होला होइन? के भन्न चाहनुहुन्छ अन्तिममा यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि हाम्रो कल्चर, हाम्रो देश सबैले माया गरिदिनु अनि हाम्रो कल्चरलाई बचाइराख्नु होला, जोगाइराख्नु होला। धन्यवाद।
हस्, के भन्न चाहनुहुन्छ तपाईँले अन्तिममा?
म नि त्यही।
है त्यही है, हस्, thank you so much होइन। आज हामी यहाँ खिचरा महोत्सवमा आएको मेसो पारेर कुराकानी गरौँ। अहिले पनि छुट्टिन्छौँ। नमस्कार।
नमस्ते।
नमस्ते,
धन्यवाद।
नमस्ते, धन्यवाद।
धन्यवाद।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।